आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो बीचमा विशेष गरिकन आज सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यो सँगसँगै चाहिँ नेपाली पास्टर काउन्सिलका चाहिँ संस्थापक अध्यक्ष पास्टर जेबी सामुएल गुरुबा हाम्रो बीचमा हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरिकन अहिले ज्ञानेन्द्र शाहीले जुन प्रकारले चाहिँ यो राष्ट्रिय झन्डाको विषयलाई लिएर चाहिँ इसाईहरूलाई झुटा आरोप लगाउने काम गरे, यसमा चाहिँ नेपाली पास्टर परिषदको केही भनाइहरू छ, केही पास्टर बुवाले प्रश्न पारिदिनुहोस् न।
हस्, नमस्कार, जयमसी यहाँहरू सबैलाई। र अहिले हामी सबैलाई अवगत नै छ, जसरी अहिले बजारमा जसरी यो सामाजिक सञ्जालबाट जुन प्रकारको प्रस्तुत भइरहेको जुन एउटा विवादीय विषय छ र मैले भन्नुभन्दा अगाडि पनि यहाँहरू धेरै जसोले यो कुरालाई अवगत गरिसक्नु भएको छ र यहाँले यो कुराको बारेमा खण्डन गरिसक्नु भएको छ। खण्डनभन्दा पनि विशेष गरेर अहिलेको जुन वर्तमान समयमा जसरी हामी इसाई समुदायप्रति र थाहा छैन जसरी हाम्रा जो एउटा भ्रष्टाचार विरुद्ध अभियान लिएर हिँड्नुहुने एउटा अति आदरणीय हाम्रा मित्र जो ज्ञानेन्द्र शाही हुनुहुन्छ, जसले अहिले हालसालमा आएर जसरी यो जुन सम्बन्धमा जसरी यो मङ्गल हब्स भन्ने जुन प्रकारका एउटा गायकको गीतमा लगाएर अनि त्यसमा एउटा झन्डा जलाइयो, अनि यो उसमा चाहिँ यो झन्डा जलाइयो भन्ने कुरामा लिएर चाहिँ उहाँले इसाईहरूको एउटा हात रहेको छ भन्ने कुरालाई लिएर चाहिँ उहाँले बजारमा एउटा यसरी चाहिँ एउटा सञ्जालमा उहाँले चाहिँ फिजाइदिनु भएकोमा हामी अति नै यसप्रति हामी एकदमै एउटा दुःख हामी छौँ, दुखी छौँ। किन भन्दाखेरि हामीले यो कहिले पनि इसाई समुदायले यस्तो काम गर्दैन, किनभने इसाई समुदाय र इसाईहरूले त उनीहरू त एउटा देशव्यापी र देशव्यापी रूपमा उनीहरू एउटा देशभक्त हुने इसाईहरू हुन्, देशप्रति एउटा माया गर्ने, एउटा देशलाई वास्ता गर्ने एउटा व्यक्ति रहेकोले गर्दाखेरि हामीले कहिले पनि यस्ता कामहरू गर्छौँ भन्ने कुरो होइन। त्यो भएकोले गर्दाखेरि थाहा छैन कुन माध्यमबाट र कुन उहाँले चाहिँ एउटा स्रोतबाट यी कुराहरू चाहिँ बजारमा ल्याइदिनु भयो। त्यो मात्रै होइन, उहाँले चाहिँ एउटा सञ्जालमा उहाँले फिजाउनु भयो। अनि यो प्रति हामी एकदमै दुखी छौँ। किन भन्दाखेरि म पनि एउटा इसाई भएको हैसियतले साथै एउटा पास्टरहरूको एउटा नेटवर्क सञ्चालन गर्ने व्यक्ति भएकोले गर्दाखेरि यो सबै हामीसँग जोडिएका कुराहरू हुन्। त्यो भएकोले गर्दाखेरि आज हामी यो प्रति चाहिँ अति नै हामी एकदमै दुखी छौँ। र साथै हामी के पनि भन्न चाहन्छौँ भन्दाखेरि यस्ता किसिमका वाहियात र एउटा मिसिया कुराहरू लिएर हामी इसाईहरूलाई एक प्रकारले अप्रत्यक्ष रूपले एउटा आक्रमण गर्न खोजिएको जस्तो देखिन्छ। त्यो भएकोले गर्दाखेरि यतिका एउटा बुद्धिजीवी र एउटा देशमा चाहिँ एउटा भ्रष्टाचार विरुद्ध एउटा नराम्रा विसङ्गत र नराम्रा कुराको एउटा चाहिँ सुधारेर लानको निम्ति एउटा अभियान अगुवाई गर्ने व्यक्तिले यस्ता किसिमका एउटा कुनै पनि प्रुफ नभएको कुरा लिएर चाहिँ उहाँले यो इसाई समुदायमा चाहिँ यसै लक्ष्य गरेर उहाँले यस्ता कुरा चाहिँ सामाजिक सञ्जालमा फिजाउनु त उहाँले कहाँसम्म कसरी उहाँले सोच्नुभयो? अर्को शब्द भन्यो भने उहाँको एउटा मूर्खता हो कि या त उहाँले जानी जानी हो कि या त उहाँलाई कुनै पनि समुदायले उस्काएर या इसाई समुदायप्रति उहाँले चाहिँ यसरी चाहिँ लालचना लगाउने उहाँलाई एउटा उस्काइएको, यो थाहा छैन, उहाँ आफैलाई थाहा होला। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने कि अहिलेको परिस्थितिलाई, किन भन्दाखेरि हामी थाहा छ अहिले यो भनौँ न अहिले यस्तो अवस्था छ कि विश्वव्यापी रूपमा फैलिएको महामारी रोग कोरोना भाइरसमा आज मानिसहरू चाहिँ एउटा मरिरहेको अवस्थामा, आज मानिसहरूले एउटा समाजले अर्को समाजलाई चाहिँ वास्ता अनि फिक्री गर्ने अवस्थामा, एउटा समाज अर्को समाजलाई चाहिँ एउटा सद्भावना देखाउने अवस्थामा चाहिँ कसरी एउटा समाजले अर्को समाजप्रति एउटा नराम्रो आरोप लगाउने, एउटा भनौँ न एउटा नराम्रो कुराहरू फैलाउने, यो चाहिँ एकदमै एउटा कुनै पनि एउटा कानुनसँग सम्मत नभएका कुराहरू हुन्। त्यो भएकोले गर्दाखेरि मेरो एउटा व्यक्तिगत रूपमा र एउटा नेपाली पास्टर परिषद नेपालको एउटा अध्यक्ष भएको हैसियतले पनि म के भन्न चाहन्छु भन्दाखेरि कि आदरणीय भाइ ज्ञानेन्द्र शाही, अवश्य पनि तपाईँले जसले राम्रो काम गर्नुभएको छ मलाई थाहा छ, किन तपाईँको बारे हामीले धेरै नै अध्ययन गरेका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि आगामी दिनहरूमा यदि तपाईँ एउटा लिडरसिपमा हुनुहुन्छ, यदि तपाईँले एउटा राष्ट्र हाँक्ने तपाईँमा त्यो किसिमको एउटा भिजन र एक किसिमको एउटा रणनीति लिएर तपाईँ अघि हिँड्नु भएको छ भनेदेखि भोलि त यो समाज, इसाई समाज पनि तपाईँको लागि काम लाग्छ नि, इसाई समाजले पनि तपाईँलाई साथ दिन्छ नि भने तपाईँले कसरी त एउटा समाजको आड लिएर अर्को समाजलाई तपाईँले चाहिँ एउटा एक किसिमको एउटा विकृति फैलाउने, एक किसिमको एउटा नराम्रो किसिमको कुराहरू चाहिँ पैदा गराउने काम गर्नुभयो। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँलाई एउटा भाइको हैसियतले, एउटा तपाईँ एउटा अभियन्ताको हैसियतले, किनभने हामी पनि त्यही देशमा चाहिँ एउटा राम्रो कुरो गर्नुको लागि हामी पनि एउटा अभियानमा हामी जुटेका छौँ, हामी पनि लागिरहेका छौँ भने आज हामी जस्तो एउटा बुद्धिजीवी, एउटा सामाजिक एउटा अभियन्ता भएको हैसियतमा आज तपाईँ र मैले एउटा समाजप्रति हामी कसरी वफादारी हुने, एउटा समाजको एउटा सद्भावनालाई कसरी कदर गर्ने भन्ने कुरालाई चाहिँ यहाँले आफ्नो आत्मविश्वासमा, आफ्नो आत्मामा यो कुरालाई महसुस गर्नुहोस्, तपाईँले यो कुरालाई विचार गर्नुहोस्। त्यो भएको गर्दाखेरि तपाईँमा यही नै बुद्धिमानी हुन्छ। म के भन्न चाहन्छु भने यदि तपाईँ बुद्धिमानी हुनुहुन्छ भने तपाईँले चाँडोभन्दा चाँडो यो इसाई समुदायलाई सम्बोधन गर्नुहोस्। तपाईँको मैले हिजो मात्रै देखेँ कि तपाईँले एउटा तपाईँको स्ट्याटसमा राख्नुभएको थियो कि इसाई समुदायलाई चाहिँ आघात पुग्यो भने मलाई क्षमा, त्यसरी होइन। तपाईँ लाइभमा आउनुहोस्, लाइभमा आएर तपाईँले सबै इसाई समुदायलाई सम्बोधन गरिदिनुहोस्। त्यो चाहिँ तपाईँको लागि बुद्धिमानी हुन्छ। भोलि इसाई समुदायले तपाईँलाई सलोट गर्छ, इसाई समुदायले तपाईँलाई चाहिँ आदर गर्छ, तपाईँलाई पनि तपाईँको अभियानमा इसाई समुदायले तपाईँलाई साथ दिन्छ। तर यदि तपाईँले त्यो गर्नु भएन भने तपाईँ चाहिँ धेरै कुरामा माइनस भएर जानुहुन्छ। त्यो भएकोले गर्दाखेरि आज हामी सबैलाई समाज चाहिन्छ। आज हामी सामाजिक प्राणी हौँ। एउटा समाजले अर्को समाजमा हामी मिलेर बस्नुपर्ने। जस्तै हाम्रो नेपाल एउटा साझा फुलबारी भनेर हामीले भन्छौँ, किन हामी नेपाली हौँ, हामी नेपाली हौँ कि हामी यो देशका नागरिक हौँ कि हामी यदि हाम्रो एउटा धर्म अलग हुन सक्छ, एउटा हाम्रो आस्था अलग हुन सक्छ, कसैको पनि धर्म र आस्थामा हामीले आँच आउने काम गर्नु हुँदैन, कसैको पनि धर्म र आफ्नो विश्वासमा हामीले कहिले पनि कुठाराघात गर्नु हुँदैन। त्यो भएको गर्दाखेरि हामीले त्यसमा चाहिँ हामीले सम्मान गर्नुपर्छ, एउटा सम्मान, किनभने हामी एउटा समाजमा बसेपछि एउटा सामाजिक सद्भावना हामीले चाहिँ जहिले पनि सिर्जना गर्ने त्यो किसिमको विचार, त्यो किसिमको एउटा पोजिटिभ चाहिँ हामीले विचार लिएर हामी अघि बढ्यौँ भने साँच्चै नै आउने दिनहरूमा एकदमै राम्रो काम हुनेछ। त्यो भएकोले गर्दाखेरि म तपाईँलाई एउटा आग्रहपूर्वक बिन्ती गर्न चाहन्छु, ज्ञानेन्द्रजी, तपाईँ बुद्धिमानी हुनुभयो भने तपाईँले प्लिज तपाईँले एउटा आएर चाहिँ तपाईँले एउटा मासमा आएर तपाईँले सम्बोधन गरिदिनुहोस् इसाई समुदाय। किनभने अहिले इसाई समुदायको तपाईँले हेरिरहनु भएको छ, इसाई समुदायप्रति तपाईँले ठुलो कुठाराघात गर्नुभएको छ, इसाई समुदायले तपाईँले ठुलो एउटा प्रहार गर्नुभएको छ। यो चाहिँ हामी सहन सक्दैनौँ। भोलि यसको लागि कुनै पनि प्रक्रियामा जानु परे पनि हामी अघि बढ्छौँ। तपाईँले यो नसोच्नुहोस् कि इसाईहरूले चाहिँ केही गर्न सक्छ, होइन। यो देशमा इसाईहरूको सङ्ख्या त 30-40 लाख छ। त्यो भएको हुँदाखेरि इसाईहरूको पनि त्यति नै बराबर चाहिँ हक अधिकार छ यो देशमा। नसोच्नुहोस् कि इसाईले क्षमा दिन्छ भनेर, इसाईहरूले यीशुले सिकाउनु भयो क्षमा दियो भनेर तपाईँले भन्नुभएको त्यो पनि मलाई थाहा छ, तर त्यो यसको अर्थ होइन कि क्षमा दिन्छ भनेर चाहिँ तपाईँले चाहिँ एकदम त्यो क्षमा पाउँछ भनेर चाहिँ नराम्रो प्रकारले दुर्व्यवहार गर्ने, त्यसलाई थिच्ने, त्यसलाई एउटा भनौँ नराम्रो प्रकारको चाहिँ कुरा गर्ने भन्ने कुरो हुँदैन कहिले पनि। किन हामी पनि मानिसहरू हौँ, हामी पनि यो देशका नागरिक हौँ, हाम्रो पनि एउटा अधिकार छ, हाम्रो पनि एउटा हक हित अधिकार छ यो देशमा, हामीमा पनि त्यो किसिमको एउटा सेन्टिमेन्ट छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई मेरो यही नै अनुरोध गर्छ, अन्यहरूले विभिन्न कुरोहरू भने होला तपाईँलाई, तर यसमा हामी इसाई समुदायको तर्फबाट यदि तपाईँलाई नराम्रा त्यस्ता शब्दहरू प्रयोग गरेका छन् भने म क्षमा चाहन्छु यो एउटा हाम्रो इसाई समुदायको पक्षबाट। तर हामीले हाम्रो त्यो इन्टेन्सन त्यो होइन, हाम्रो त्यो किसिमको मनसाय होइन, तर हाम्रो यही एउटै हो कुरो कि हजुरले गर्नुभएको गल्तीको पश्चाताप गरेर त्यसलाई तपाईँले महसुस गरेर कि यो समुदाय पनि मलाई चाहिन्छ, यो समुदायले पनि मलाई साथ दिन्छ भन्ने कुरो तपाईँले महसुस गर्नुभयो भने, यो कुरामा तपाईँले रियलाइजेसन गर्नुभयो भने तपाईँ एउटा बुद्धिमान साथ तपाईँले एउटा मास मिडियामा आएर तपाईँले क्षमा माग्नुहोस्, भन्नुहोस् साथी हो मैले गल्ती या जानेर या अन्जान मैले यो काम गरेँ, मलाई माफ गर्नुहोस् भनेर तपाईँले यति मात्रै शब्द भनिदिनुहोस् त इसाई समुदायहरू यति नै खुसी हुन्छ। त्यो भएको हुँदाखेरि भोलि हाम्रो बिचमा भाइचारा हुन्छ, हाम्रो बिचमा एउटा सम्बन्ध फेरि मधुर सम्बन्ध चाहिँ निर्माण हुन सक्छ। यदि होइन भने यसले भोलि तपाईँको अभियानमा पनि यसले तपाईँलाई बाधा दिन सक्छ, तपाईँको अभियान पनि तपाईँ सफल हुन सक्नुहुन्न। यो देशमा चाहिँ 40-50 लाख क्रिस्चियनहरू पनि छन् नि है, त्यो भएको गर्दाखेरि तपाईँ पनि ती समुदायलाई पनि तपाईँको आवश्यक पर्छ नि। त्यो भएको गर्दाखेरि मेरो भनाइ यही नै छ। त्यो भएको गर्दाखेरि म एउटा इसाईहरूको समुदायबाट, एउटा पास्टरहरूको एउटा परिषदको पक्षबाट म तपाईँलाई यही नै अनुरोध गर्न चाहन्छु। त्यो भएको गर्दाखेरि अहिले बजारमा आएको एउटा सामाजिक सञ्जालमा भएको कुराले अति नै हामी इसाई समुदाय चाहिँ अति नै एउटा दुखित भएको छ। किनभने हामीले तपाईँलाई एउटा सम्मान गर्थ्यौँ, तपाईँ जस्तो व्यक्तित्वले यस्तो कुरो गर्नुहुन्न भन्ने हामीमा एकदमै त्यो कुरा पुरा एउटा निश्चय थियो। तर आज तपाईँ जस्तो एउटा व्यक्तित्व पढे लेखेको एउटा जान्ने बुझ्ने व्यक्तिले यस्तो भन्नुहुन्छ भने आज कैयौँ व्यक्ति छ तपाईँभन्दा भनौँ अशिक्षित व्यक्ति कहीँ छन् नि भने आज यस्तो भयो भने के हुन्छ भन्दाखेरि एउटा समुदायले अर्को समुदायलाई आक्रमण गर्ने एउटा प्रविधि बस्न सक्छ। त्यतिकै त अहिले यस्ता कुराहरू भइरहेका छन् हाम्रो समाजमा। त्यो भएकोले गर्दाखेरि यस्ता किसिमका कुकृति, यस्ता किसिमका विसङ्गत, यस्ता किसिमका नराम्रा कुराहरूलाई आज तपाईँ हामी जस्तो बुद्धिजीवीले आज चिरफार गरेर यसलाई सुधारतिर लाने एउटा प्रक्रिया र एउटा बाटो चाहिँ अप्नाउनु नितान्त आवश्यक। त्यो भएको हुँदाखेरि म यही नै अन्तमा यही नै तपाईँलाई अनुरोध गर्न चाहन्छु र तपाईँले गर्नुभएको कुराप्रति तपाईँ एउटा यसलाई महसुस गर्नुहोस् र पस्ताव गर्नुहोस् र तपाईँले प्रस्ताव गर्नुहोस् र तपाईँले क्षमा माग्नुहोस्। एउटा आम जनतामा गएर एउटा मास मिडियामा भन्नुभएको जसरी भन्नुभयो त्यसरी मास मिडियाबाट पनि तपाईँले क्षमा माग्नुहोस् इसाई समुदायलाई। त्यो भयो भने तपाईँको लागि चाहिँ एकदमै तपाईँको लागि उज्जवल भविष्य छ। मेरो यही नै अनुरोध छ। होस्, धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले यो टिभीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, तपाईँको लाइक र कमेन्ट गरिदिनुहोस्। र अहिले हामीसँग विशेष गरिकन विशेष व्यक्तित्व, सामाजिक अभियन्ता र नेपाली पास्टर्स तपाईँको परिषदको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। र अध्यक्षज्यू, यदि उहाँले क्षमा माग्नु भएन भने हाम्रा केही साथीहरू चाहिँ यसलाई चाहिँ कानुनी प्रक्रियामा पनि जानुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ। तर एकातिर चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ, नेपाल क्रिस्चियन समाज लगायतका केही सङ्घ संस्था इसाईहरूको चाहिँ आवाजलाई बुलन्द गर्ने भनेर निकै लामो समयदेखि चिरपरिचित संस्थाहरू चाहिँ अहिले मौन भएर बसिराखेका छन्। के भन्नुहुन्छ यो विषयमा? हामी कानुनमा जान मिल्छ मिल्दैन, के छ हजुरको बुझाइ?
होइन, यस्तो अब यो कानुनगतमा जानुको लागि अब उहाँ व्यक्तिगत प्रकारले उहाँले जसरी भन्नुभयो त्यो कुरालाई उहाँले यदि मास मिडियामा आएर उहाँले एक शब्दमा मलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो भने त्यहाँ मलाई जहाँसम्म लाग्छ कानुनसँग पुगिरहनु कुनै आवश्यक छैन। यदि उहाँले क्षमा माग्नु भएन भने यो चाहिँ हाम्रो समाजप्रति एउटा आघात पुर्याएको एउटा अवस्था हो। कुनै पनि एउटा मानवीय एउटा कानुनले पनि त्यो कुरो दिन्छ। त्यो भएकोले गर्दाखेरि एउटा मानिसको अधिकारलाई हनन गर्नु मात्रै नभएर, एउटा व्यक्तिलाई नभएर यो त एउटा सिङ्गो नेपालका इसाई समुदायप्रति चाहिँ उहाँले प्रहार गरेको भन्ने यो प्रत्यक्ष रूपमा चाहिँ यो अहिले चाहिँ जुन प्रकारको एउटा न्युज बनिरहेको छ। त्यो भएकोले गर्दाखेरि यदि उहाँले यो कुराप्रति उहाँले एउटा सतर्क भएर बुद्धिमान भएर उहाँले जसरी आम जनतामा आएर माफ माग्नुभयो भने हामी यो कुरामा उहाँलाई हामी सत हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई हामी आदर पनि गर्छौँ, उहाँलाई सम्मान दिन्छौँ। तर यदि उहाँले हामी इसाई समुदायलाई चाहिँ उहाँले हेपाइते प्रविधिबाट उहाँले आएर चाहिँ कुनै पनि त्यस्तो प्रकारले माग्नु भएन भने यो अवस्था अनुसार हामीले कानुनसम्म पनि पुग्नुपर्छ। किनभने उहाँलाई कानुनको दायरामा ल्याएर पनि उहाँलाई माफी त मगाउनै पर्छ। किनभने त्यो कसैलाई पनि त्यो हक दिएको छैन, त्यस्तो भन्नु मिल्दैन। अझ हामी इसाईहरूले त अझ सडक तताएका छैनौँ, अझ त्यस्तो किसिमको हामीले कुनै पनि मान्छेलाई उस्काएर हामी चाहिँ कुनै पनि रेली गरेका छैनौँ। किनभने अहिले एउटा देश चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको छ। हामी पनि एकदम संवेदनशील भएका छौँ। हामी इसाई भए भन्दैमा इसाईलाई जे गरे पनि हुन्छ भन्ने कुरो होइन। अबको यो दिनमा त्यो कुरो मानिँदैन। त्यो भएको गर्दाखेरि हाम्रो हक हित अधिकार, हामी पनि मानिसहरू हौँ। त्यो भएको गर्दाखेरि मानिसलाई मानिसले कुन प्रकारले व्यवहार गर्ने त्यो व्यवहार गर्न सिक्नुपर्छ। त्यो भएकोले गर्दाखेरि अहिले जसरी विभिन्न इसाई समुदाय विभिन्न भन्ने सबै एउटा हामी इसाई, मैले बोलिरहेको छु, म एउटा सम्पूर्ण नेपालको इसाई समुदायको प्रतिनिधि भएर म बोलिरहेको छु, म एक्लो व्यक्तिगत प्रकारले बोलिरहेको छैन। त्यो भएको हुँदाखेरि अरू विभिन्न भनौँ न महासङ्घी सङ्घमा आएर दिए पनि नदिए पनि कुनै त्यसको कुनै फरक पर्दैन। तर जसरी पनि हामीले एउटा कानुनसँग जानुको लागि त्यहाँसम्म पुग्ने अवस्था सिर्जना नहोस् भन्ने मेरो एउटा भनाइ छ। के छ भन्दाखेरि उहाँ ज्ञानेन्द्र शाहीले चाहिँ उहाँले एउटा माफ माग्नु भयो भने एउटा यो चाहिँ एकदमै बुद्धिमानी हुन्छ।
लाइफमा आएर
त्यो भएकोले गर्दाखेरि यदि उहाँले माफ माग्नु भएन भने भोलिको दिनमा परिस्थितिले सायद कानुनसँग पनि पुग्न एउटा अवस्था पनि हामीलाई बाध्य पनि बनाउन अवस्था आउन सक्छ। त्यो भयो भने हामी जान पनि सक्छौँ र हामी पुग्न पनि सक्छौँ, त्यो कुरो छ।
हजुर, आज नै दर्शक महानुभावहरू, हामीले ज्ञानेन्द्र शाहीले इसाईहरूलाई चाहिँ झुट्टा आरोप लगाएको विषयमा नेपाली पास्टर परिषदका अध्यक्षले प्रश्न पार्दै हुनुहुन्छ। र यो पछिल्लो समयमा कोभिड-19को समयमा नेपाली तपाईँको पास्टर्स परिषदले लगभग 1 करोडभन्दा बढीको चाहिँ राहत सामग्रीहरू पनि विभिन्न अभावमा परेका मानिसहरूलाई बाँडेको कुरा हामीले सुन्नमा आएको छ। र के तपाईँले यो इसाईहरूलाई मात्र बाँड्नुभयो अथवा हिन्दू, मुस्लिम सबै समुदाय अप्ठ्यारोमा परेकालाई बाँड्नुभयो, अलिकति भनिदिनुहोस् न।
होइन, यो सम्बन्धमा त हामीले अब यो कुनै पनि धार्मिक कुरोमा हामी लक्षित छैनौँ। म एउटा सामाजिक एउटा अभियन्ता र एउटा समाजसेवी र एउटा मानव अधिकार कर्मी भएको नाताले अब यो किसिमको एउटा प्रकोप एउटा आएको खण्डमा हामी कहाँ जो कोही आउँछन् हामीले सबैलाई दियौँ होइन। अब हामीले त्यो 1 करोड करोड भन्ने भन्दा पनि जति सक्दो हामीले सहयोग गऱ्यौँ मानिसहरूलाई। र यसमा कुनै हिन्दू, मुस्लिम, क्रिस्चियन भन्ने कुनै छैन, जो पनि मानिसलाई सबैलाई हामीले दियौँ। कुनै पनि भनौँ न कुनै यो व्यक्तिलाई क्रिस्चियन मात्रै दियो भन्ने होइन, त्यो होइन, त्यो चाहिँ एकदमै गलत हो। त्यो भएकोले गर्दाखेरि सबैलाई हामीले दियौँ होइन, सबैलाई आवश्यकता पर्ने विपन्न परिवार जो चाहिँ दिनु मजदुरी गरेर खाने, जो चाहिँ बिचरा घरमा आफ्नो चुलामा आगो नै नबलेको अवस्थामा गएर हामीले हेरेर त्यस्तो ठाउँलाई हामीले गरेर दियौँ। र यो चाहिँ एउटा हाम्रो ओडाको सम्मेलन गरेर ओडाको एउटा अगुवाईमा नै हामीले यो कामहरू हामीले गऱ्यौँ।
हजुर, जाँदा जाँदै अब अन्तिममा अहिले अछामको रामारोशन र तपाईँको सिन्धुपाल्चोकमा बाढीले धेरै परिवारहरू नष्ट भएका छन्, केही धनजन भएका छन्।
हजुर हजुर
आउने दिनहरूमा नेपाली पास्टर्स काउन्सिलको के धारणा छ? त्यो ठाउँहरूमा सहयोग गर्ने अवस्थाहरू छ छैन, के छ?
होइन, अहिले अब मैले त्यो सोचिरहेको छु। अब यो म के छ भने आउने यो आइतबार या सोमबारतिर म सिन्धुपाल्चोक जाँदैछु होइन, त्यहाँ अवलोकन र त्यहाँ केही हामीले केही राहत पनि लिएर जाँदैछौँ। र त्यसको साथसाथै अति नै आवश्यक ठाउँमा त्यस्तो दुःखदायी अवस्थामा हाम्रो नेपाली पास्टर परिषद चाहिँ सहयोगको लागि सधैँ नै तत्पर छ र हामी गरि पनि रहेको छौँ र आउने उसमा हामीले गर्ने पनि छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, जयमसी, धन्यवाद।